मुर्दाबाद। जति पनि दलाल नेताहरू एमसीसी को पक्षमा वकालत गर्दछन् तमाम नेताहरू मुर्दाबाद, दलाल घुसपैठी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
आदरणीय जनसमुदायहरू, सबैभन्दा पहिला यो एमसीसीलाई पहल गर्न सक्ने बाबुराम भट्टराई र पुष्पकमल दाहाल, जो बाबुराम भट्टराई सबभन्दा पहिला प्रधानमन्त्री भइसकेपछि एमसीसी को पहल गर्नुभयो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल भइसकेपछि बैठक बसेर यसलाई कार्यान्वयन गरियो। त्यस कारणले सबैभन्दा पहिला एमसीसी भित्राउने भनेको बाबुराम भट्टराई र पुष्पकमल दाहाल हो भन्ने कुरा सम्पूर्ण मिडिया साथीहरूलाई थाहा छ, सम्पूर्ण साथीहरूलाई थाहा छ, यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। बाबुराम भट्टराई मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद, पुष्पकमल दाहाल मुर्दाबाद। एमसीसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, एमसीसीमा हस्तान्तरण गर्ने शेरबहादुर देउपा मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, बाबुराम भट्टराई मुर्दाबाद, केपी ओली मुर्दाबाद। मुन्टो नहल्लाउनुहोस्, बोल्नुहोस्।
र भोलिदेखि आमरण, भोलिदेखि हामी अनसन सुरु गर्दैछौँ। राष्ट्रव्यापी हस्ताक्षर अभियान भोलिदेखि सुरु हुँदैछ। अब
तपाईँहरू यत्रो विरोधमा आउनु भएको छ, सरकार त पेलेर जाने स्थितिमा देखिन्छ नि त।
पेलेर पेलिँदैन। देशभक्तहरूलाई बुलडोजर चलाउनेहरू इतिहासमा अलेक्जेन्डर the great जस्तो समाप्त भएर जानेछन्। अन्तिम विजय देशभक्तहरूको हुनेछ। र आउने साथीहरू,
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। अहिले माइतीघर मण्डलामा छ। माइतीघर मण्डलामा एमसीसीको विरोध कार्यक्रम भइरहेको छ।
नेताहरूलाई जनताले त नजरमा मात्र हाल्छ। सुरक्षाकर्मी नलिएर एक पाइला हिँड्न सक्छ? अनि तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ?
बाबा, एमसीसी मुर्दाबाद भोलि
भन्नुहोस् न, देश कसले बर्बाद बनायो? तपाईँ प्रचण्ड मुर्दाबाद भन्नु। ए मित्र, यहाँ ध्यान दिएर सुन्नुहोस्।
भोलिदेखि हामी
मिडियामा सबैभन्दा बढी अन्तर्वार्ता दिने के अरे वर्ल्ड रेकर्ड कायम गर्ने मान्छे उहाँले आफूलाई भन्नुहुन्छ नि, तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ? माधव नेपाल मुर्दाबाद भन्नुहुन्छ? तपाईँ केपी ओली मुर्दाबाद भन्नुहुन्छ? एमसीसी ल्याउने यही गदारहरू, एमसीसी ल्याउने यही गदारहरू।
यदि एमसीसी उनीहरूले एमसीसी खारेज गरे भने हामी मुर्दाबाद भन्नु पर्दैन, तर गरे भने हामी मुर्दाबाद भन्छौँ।
होइन, तपाईँले भने साथीहरू, यहाँ कन्फ्युजन हुनु हुँदैन। तपाईँको नेताहरूलाई एमसीसी खारेज गर्नलाई या त आदेश दिनुहोस्।
हामी होइन, एउटा कुरो के भने एमसीसी खारेज गर, एमसीसी खारेज गर, सम्पूर्ण देशभक्तहरू एक हो।
होइन, यसो गरौँ न, यो के छ भने नि,
भोलिदेखि आमरण अनसन हुँदैछ, हामी अनसन पनि गर्दैछौँ राष्ट्रव्यापी।
होइन। तपाईँको।